दर्शकबिन नमस्कार। नेपाली कंग्रेसको 13औं महाधिवेशन प्रारम्भ भएको छ। हामी महाधिवेशन, त्यसको नीति, नेतृत्व लगायत प्रवृत्तिका विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ पत्रकार विमल गौतम। विमलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो महाधिवेशन एउटा कर्मकाण्ड पनि हो, एउटा रुटिन जस्तो नियमित आकस्मिकता पनि हो। यो पटकको संस्करण आकस्मिकताभन्दा अलि बढी हो। यो तामझाम हेर्दा आम निर्वाचन जस्तो लाग्छ।
स्वभावले ठुलो पार्टी नेपाली कङ्ग्रेस, पुरानो पार्टी, ठुलो पार्टी, तामझाम त बढी देखिन्छ। तर अब यो तामझामको बावजुद सम्पन्न हुने महाधिवेशनले कस्तो परिणाम निकाल्छ र काङ्ग्रेसले कस्तो कार्यदिशा तय गर्छ भन्ने कुराले चाहिँ धेरै महत्त्व राख्छ जस्तो लाग्छ मलाई।
जस्तो अब 12औं महाधिवेशनमा पनि गिरिजाप्रसाद कोइरालाको अनुपस्थिति थियो, 13औंमा सुशील कोइरालाको अनुपस्थिति छ। गिरिजाकै समदर्शीमा सुशील कोइराला हुन् होइनन् त्यो फरक बहसको विषय हो। यद्यपि त्यो भइरहेको सभापतिको रिक्ततामा चाहिँ त्यो रिक्तताका बीचमा त्यसको अविच्छिन्नता अथवा त्यो सङ्क्रमण, त्यसको पनि त एउटा महत्त्व होला नि।
त्यसका बाछिटाहरू सतहमा आइसकेका छन् टिकरामजी। जस्तो यहाँले दुईटा शीर्ष नेतृत्वको कुरा गर्नुभयो, गिरिजाप्रसाद कोइराला, त्यसपछि सुशील कोइराला। खास गरी अहिले त कस्तो देखियो भने गिरिजाप्रसाद पछि पनि कोइराला डाइनेस्टीलाई भनौँ न, कोइरालाको वंशलाई चाहिँ धान्ने सुशीलले धानिरहेछन् भन्ने कुरा बुझियो। अब यसपछि त एउटा ठुलो खाडल देखाने परिसक्यो। त्यसको परिणामहरू पक्ष विपक्षका विभिन्न चाहिँ कोणहरूबाट चाहिँ बाहिर आइसकेको छ। अहिले संस्थापन र काङ्ग्रेसभित्र पनि दुईवटा चिरा छ, स्वाभाविक सबैलाई थाहा भएको कुरा हो। एउटा संस्थापनभित्र पनि सहमतिको उम्मेदवार हुन सकेन, त्यसको प्रत्यक्ष असर देखिसकेको छ। प्लस यहाँले उठाउन खोज्नुभएको अर्को महत्त्वपूर्ण मलाई प्रश्न के लाग्छ भने, यदि यो महाधिवेशनले कोइराला फ्यामिलीभन्दा बाहिरबाट, अर्थात् अब नेपाली काङ्ग्रेसभित्र पनि नेपाली काङ्ग्रेस चाहिँ कोइराला फ्यामिलीभन्दा पृथक ढङ्गले पनि अगाडि हिँड्न सक्छ, नयाँ सोच नयाँ नेतृत्वबाट अगाडि बढ्न सक्छ भन्ने यो महाधिवेशनले सन्देश दिन खोज्यो, त्यो परिणाम ल्यायो भने चाहिँ तपाईँले भने जस्तो कोही गिरिजाप्रसाद र सुशील कोइरालाको रिक्ततामा हुने यो महाधिवेशनको अर्थ त्यति बेला देखिनेछ।
सोच त आउँछ कि आउँदैन त्यसको छनक अहिलेसम्म खास देखिया छैन तात्विक रूपमा। तर पनि मैले हिजो प्रदीप गिरीसँग संवाद गरेको थिएँ, उनले पटक पटक भन्ने गर्दछन् कङ्ग्रेसभित्रको तीनवटा पक्षधरता, एउटा वंशजको आधारमा कङ्ग्रेस, एउटा जन्मसिद्ध कङ्ग्रेस र एउटा अङ्गीकृत कङ्ग्रेस भने जस्तो। यो पटक पनि अङ्गीकृत कङ्ग्रेस कहाँ त नेतृत्व जाने देखिँदैन। वंशजको दाबी शशाङ्क महामन्त्रीमा आउनुलाई त्यो वंशजको उपल्लो स्तरको नेतृत्व नभए पनि त्यो दाबीको अविच्छिन्नता छँदैछ। यो पटक अब जन्मसिद्धमा चाहिँ आयो।
तपाईँको कुरामा म सहमत राख्छु, तर यसपालिको तपाईँले पछिल्ला नेपाली काङ्ग्रेसको पछिल्लो महाधिवेशन लगायत अरू जुन चाहिँ महत्त्वपूर्ण राजनीतिक सहमतिहरू, सम्झौताहरू र राजनीतिक दिशामा नेपाली काङ्ग्रेस र संलग्नतालाई जोडेर हेर्नुभयो र यो महाधिवेशनलाई हेर्नुभयो भने यसपटक चाहिँ खुलेआम अब जस्तो गगन थापाले चाहिँ नेपाली काङ्ग्रेसका गिरिजाप्रसादसँग, सुशील कोइरालासँग असाध्यै निकट रहेर काम गरेका कृष्णप्रसाद सिटौलाको साथ उनीसँग जोडिएर एउटा ठुलो चुनौती दिइरहेका छन्। यहाँले सोध्नु होला, चुनौती त नरहरिले पनि दिए, के अरे भीमबहादुर तामाङले पनि दिए, तर परिणाम आएन।
भीमबहादुर तामाङले पनि दिए, चक्रवास थोलाहरूले दिए।
तर टिकारामजी, म यहाँलाई के भन्न चाहन्छु भने यसभन्दा अगाडि दिएको चुनौती र यसपालिको चुनौती फरक छ। जस्तो गगन थापा यसभन्दा अगाडिको महाधिवेशनमा सबैभन्दा बढी मत लिएर चाहिँ निर्वाचित केन्द्रीय सदस्य हो र उसको सोचाइ, उसको चाहिँ अब उसका समकक्षीहरूभन्दा ऊ धेरै माथि राजनीतिमा पुगिसकेको एउटा माहौल उसभित्र देखिन्छ। यसो भनेर मैले गगन थापाको पक्षमा वा अर्को कुनै एउटा लबीको पक्षमा चाहिँ वकालत गर्न खोजिरहेको होइन, तर मैले भन्न खोजेको के हो भने चुनौतीहरू कोइराला फ्यामिलीलाई, कोइरालाको वंशलाई यहाँले भने जस्तो यसभन्दा अगाडि पनि नभएका होइनन्, तर यसपालिको चुनौती चाहिँ अलिक पृथक, अलिक बढी आकर्षक, बढी चर्चा र बढी चाहिँ एकदम रुचिपूर्वक हेरिएको महाधिवेशन हो भन्ने मलाई लाग्छ।
त्यो रुचि किन पनि भयो भने त्यसको त्यो प्रत्याशी र उम्मेद्वार, विशेष गरी संस्थापन र देउबा पक्ष भनेर यो क्याम्प त अहिलेदेखिको होइन, स्थापनाकालदेखि थियो होला। 36 भन्ने प्रकरणको कृष्णप्रसाद भट्टराईले नेतृत्व गरिरहँदा त्यसको छाया रूपमा भनौँ अथवा बुलन्द रूपमा शेरबहादुर देउबा नै थिए, त्यसकै निरन्तरता हो। पार्टी विघटित हुनु अथवा टुक्रिनु, त्यस पछाडि फेरि एकीकृत हुनुको निरन्तरता आजसम्म। अब केबी गुरुङ आयो होला अथवा अर्जुन नरसिंह केसी आउँदैमा पनि त्यो विभक्तता टुङ्गिया छैन। तर त्यो संस्थापनभित्र पनि रामचन्द्र पौडेल किन स्वीकार्य नभएको त्यो उम्मेद्वार चाहिँ?
अब यो चाहिँ असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भयो। अब यसको उत्तर चाहिँ मैले यस र नो भनेर ठ्याक्कै दिनुभन्दा पनि अलिकति विश्लेषण गर्नुपर्ने हुन्छ।
हेर्नुहोस्, जुन बेला सुशील कोइरालालाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव गरियो दोस्रो संविधान सभाको निर्वाचनपछि, काहीँ कसैको मुखबाट काहीँ पनि विरोध भएन। भनेपछि पार्टीमा यसले मैले एउटा सानो इक्जाम्पल यहाँलाई दिन खोजेको के भने, पार्टीमा तपाईँको सर्वस्वीकार्य हुन, यहाँकै शब्दमा सर्वस्वीकार्य हुनको लागि अथवा वाइडली एक्सेप्टेड हुनको लागि चाहिँ तपाईँको के हुनुपर्दो रहेछ भने उहाँ उसको सम्बन्धित व्यक्तिको पास्ट ट्र्याक रेकर्डहरू हेरिँदो रहेछ। तपाईँको विगतमा उसले कति अडान लियो लिएन, पार्टीका लागि के गर्यो गरेन, कति त्यागी छ, कति इमान्दार छ, कुनै विवादमा फसेको छ कि छैन। अब यी मैले भनेका विषयहरूमा रामचन्द्र पौडेलको व्यक्तित्वलाई जोडेर हेर्दाखेरि उहाँ अहिलेसम्म विवादमा नआएको पक्कै हो, त्यागी नेता पनि पक्कै हो, जेल नेल बसेको नेता पनि पक्कै हो, नेपाली काङ्ग्रेसभित्रको लामो इतिहास र सङ्घर्ष बोकेको नेता पनि पक्कै हो। तर त्यसका बावजुद उहाँको अडान, उहाँको दृष्टिकोण, अब जस्तो 17-17 पटक प्रधानमन्त्रीमा निर्वाचित के अरे प्रत्याशी लड्नुभयो, उहाँ असफल प्रयासहरू भए होइन। अनि अब एकचोटि के भन्छ उप प्रधानमन्त्री हुनुभयो, फेरि प्रधानमन्त्रीको पदमा उहाँ चाहिँ त्यसलाई पनि स्वीकारेर प्रधानमन्त्री हुनुभयो। उप प्रधानमन्त्री भइसकेपछि एउटा प्रोटोकल तल झरेर पनि यावत कुराहरूले पनि पार्टीभित्र त्यसको अर्थ राखेको हुनसक्छ। तर यद्यपि यति भन्दै गर्दा मैले चाहिँ एउटा कुरा के बिर्सिनु हुँदैन भने रामचन्द्र पौडेल फेरि नेपाली काङ्ग्रेसभित्रको कुनै हैसियतै नभएको, मूल्य मान्यता नै नभएको, योगदानै नभएको नेता चाहिँ होइन।
मैले त्यो पात्रको स्वीकार्यता भन्दा पनि यो चाहिँ कस्तो भयो भने संस्थापन भनेको चाहिँ अहिलेदेखि मात्रै होइन, मातृका प्रसाद कोइराला, बीपी कोइराला अथवा सुवर्ण शमशेरहरू त्यो त संस्थापन त्यति बेला त्यो भावले पनि जोडिन्छ, भावनात्मक रूपमा आन्दोलनको रूप भइसके पछाडि त्यसको जगमा धेरै ठुलो चुनौती अथवा त्यो पात्रका विषयमा धेरै विषयान्तर गरिरहनु पर्ने विषय भएन। तर ठ्याक्कै अहिले नेविसङ्घमा नेतृत्व आयो, चाहे त्यो सुशील कोइराला पछाडि रामचन्द्र पौडेल भनौँ अथवा शेरबहादुर देउवा भनौँ, यी दुइटै नेविसङ्घको भट्टीबाट आएका पात्र हुन्। र शीर्ष तीन भनिने ट्रोइकाको अवधारणामा रामचन्द्र पौडेल, त्यस पछाडि शेरबहादुर देउवा र सुशील कोइराला बीचमा अस्वीकार्यता थिएन। त्यहाँ एकजना मात्रै पात्र सुशील कोइराला हट्ने बित्तिकै टप दुई भनेर किन नस्वीकारेको, त्यो प्रश्न चाहिँ महत्त्वपूर्ण होला नि।
त्यो प्रश्न महत्त्वपूर्ण छ। अब यसका लागि कोइराला पछि पदको हिसाबले उहाँ उपसभापति हुनुहुन्थ्यो, सुशील कोइराला सभापति हुँदाखेरि स्वाभाविक रूपमा सुशील कोइरालाको चाहिँ नेतृत्व पछि अथवा उहाँले चाहिँ अब कसैलाई हस्तान्तरण गर्नुभयो भने रामचन्द्र पौडेल हो भनेर बुझ्नु पर्थ्यो, तर त्यो भएन। अब पार्टीभित्रका विभिन्न आन्तरिक चाहिँ किचलाहरू, त्यसमा कसैको महत्त्वाकांक्षा होला, कसैको चाहिँ अब मलाई यहाँले सोध्नुहुन्छ भने चाहिँ म एउटा पार्टीमा सङ्घर्ष गरेको लामो समयदेखि भिडिरहेको, अब किनभने त्यत्रो ठुलो पार्टीमा लाएर हिँडेपछि जेल नेल बसेपछि एउटा मान्छेको अपेक्षा के हुन्छ भने यो पार्टीको सभापति म हुँ भन्ने स्वाभाविक चाहना हुन्छ। अब त्यसलाई नयाँ पुस्ताले बुझिदिएन भन्ने एक किसिमको टिप्पणी पाइन्छ नि अहिले। तर हिजो मात्रै यहाँले सुशील के अरे कृष्ण प्रसाद सिटौला वा गगन थापाको इन्टरभ्यू के अरे उहाँहरूको स्पिच भाषण उहाँहरूले जुन घोषणा गर्नुभयो आफ्नो उम्मेदवारी, त्यहाँ उहाँहरूले बोलेको कुरा हेर्ने हो भने अब म यति वर्ष उति वर्ष म बुढो, मैले यति वर्षदेखि सङ्घर्ष गरिरहेको छु, म लागिरहेको छु, म पुरानो हुँ भनेर मात्रै कहाँ हुन्छ? त्यसरी पार्टी चल्दैन। पार्टी नयाँ सोच, नयाँ विचार, नयाँ चाहिँ देशलाई चाहिँ विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाको समाजवाद चिन्तनको जगमा बसेर त्यो धरातलमा बसेर पार्टीलाई हाँक्ने चाहिँ अब नेतृत्व आउनुपर्छ, युवा नेतृत्व आउनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने उहाँहरूको जुन भाषण आयो हिजो, सायद त्यसले काम गरे हो। यो तपाईँले भने जस्तो
होइन, त्यो भाषण त आफ्नो उम्मेदवारी पुष्टि गर्नलाई त्योभन्दा अरू तर्क त हुँदैन नि त, किनभने त्यो तर्क त राख्नै पर्छ। तर यसको राजनीतिमा नेपालका पार्टीहरूको तहगत रूपमा बढोत्तरी ब्युरोक्रेसी जस्तो तहगत हुनुपर्छ भन्ने प्रश्न होइन। हामीले त परबाट सिंहावलोकन गर्ने हो, घटनाक्रमलाई अवलोकन गर्नु हो। तर कृष्णप्रसाद सिटौलाको अनपेक्षित अप्रत्याशित सभापतिको आकांक्षा जस्तो देखिँदैन यो भर्खरको, किनभने त्यो सुशील कोइराला दिवंगत हुनुभन्दा अगाडि त त्यस्तो देखिँदैन थियो।
यो कुरामा चाहिँ म टिकरामजीसँग सहमत राख्छु। मैले चाहिँ व्यक्तिगत रूपमा कस्तो सोचाइरहेको थियो, मेरो पनि सबै व्यक्तिको आफ्नो विचार सोचाइ हुन्छ। अब सुशील कोइरालाको अप्रत्याशित निधन भयो, त्यही पनि महाधिवेशनको सङ्घारमा, त्यसपछि झट्ट मान्छेको दिमागमा के आउँछ भने सुशील कोइरालापछि अब को त नेपाली काङ्ग्रेसमा संस्थापनबाट होइन, जुन दुईवटा फ्याक्सन छ। मेरो दिमागमा पनि अब मलाई के लागेको थियो सुरुमा भने अब रामचन्द्र पौडेललाई नै सायद संस्थापनले एउटा साझा उम्मेदवारको रूपमा अगाडि सार्नेछ, तर त्यो भएन। अब उहाँहरूको व्यक्तिगत टकराव एउटा कारण हुनसक्छ।
अर्को मैले अघि भने जस्तो जुन उहाँहरूले पुष्टि गर्नलाई भने पनि एउटा आधार कारण जे देखाए पनि साँच्चीकै अब पुस्तान्तरण सम्भव छैन। नेपाली काङ्ग्रेस जुन पुरानो पार्टी, भरोसा बोकेको पार्टी, बीपीको चाहिँ अहिले पनि ब्रान्डेड भन्छु म, त्यो चाहिँ एउटा बुढाखाडा गाउँका चाहिँ पुराना मान्छेहरूले पत्याएको पार्टी, विश्वास गरेको पार्टी होइन। त्यसमा चाहिँ त्यो पार्टीले जुन हिसाबले चाहिँ देशको नेतृत्व गर्नुपर्थ्यो, देशलाई हाँक्नु पर्थ्यो, आर्थिक मुद्दामा ध्यान दिनुपर्थ्यो, गरिबीको इस्युहरूमा ध्यान दिनुपर्थ्यो, त्यो सम्भव भएन। अब यो अहिलेको सुशील कोइराला पछिको उपसभापति सहितको नेतृत्वकोले पनि त्यो खालको चाहिँ चिन्तनलाई, त्यो खालका कन्सर्नहरूलाई सरकारहरूलाई सम्बोधन गर्न सक्दैन भन्ने लाग्यो होला सायद उहाँहरूलाई, जसले चुनौती दिइराख्नु भएको छ। त्यही कारणहरू, तिनै विविध कारणहरू हुनसक्छ यो यसको पछाडि, अथवा अब व्यक्तिगत कारणहरू, उहाँहरूको तिक्तता, झगडा अथवा एउटाले अर्कोलाई नटेर्ने, त्यो कारण त हामी त्यति गहिराइमा जान सक्दैनौँ उहाँहरूको के कस्तो समस्या छ। तर बाहिरबाट हामीले हेर्दाखेरि अब मूलत कस्तो देखिन्छ भने अब यसरी पार्टी चल्दैन, यसरी चाहिँ पार्टीले निकास दिन सक्दैन यो मुलुकमा। किनभने नेपाली काङ्ग्रेसको महत्त्व, नेपाली काङ्ग्रेसको जुन रस हो नि त्यो गिरिसकेको छ, खिसकेको छ भन्ने बाहिर उहाँहरूले बुझाउने प्रयास गर्नुभएको छ। सायद त्यसैले पनि काम गरेको हुनसक्छ।
तपाईँले नेपाली कङ्ग्रेसलाई नै सम्बन्धित भएर नजिकबाट अथवा नेपाली राजनीतिलाई नजिकबाट पत्रकारिताबाट कान्तिपुर टेलिभिजनमा, बीबीसी नेपाली सेवामा, अहिले नागरिक अनलाइनमा अझ सरकार सञ्चालनको व्यवस्था कस्तो हुने रहेछ भनेर अन्तरिम सरकार नै भनौँ त्यसलाई, निर्वाचनका लागि भएको खिलराज नेतृत्वको सरकारका पालामा पनि महत्त्वपूर्ण जिम्मेवारीमा रहिरहँदाखेरि यो चुनाव यति बेला भइरहँदाखेरि संस्थापन र देउवा भन्ने दुईवटा प्रष्ट विभक्तताका बीचमा अलिअलि घालगोल पनि हुँदा विधान त 51% ल्याउनै पर्ने बाध्यता छ। त्यसैले पहिलो चरणमा सामान्यतया आकलन अनुसार तिनटै उम्मेद्वारले ल्याउँदैनन्। यसले लाभ कसलाई मिल्ला यो 4 दिन 5 दिन पछाडि थाहा हुने विषय हो। तैपनि विश्लेषणको मिठास भनेकै केही दिन अगाडिको प्रक्षेपणले बताउँछ।
टिकारामजी, असाध्यै यो के भन्छ, यो असाध्यै पेचिलो प्रश्न सोध्नु भएको छ।
यो पेचिलो प्रश्न त हो।
र म यो तपाईँको टेलिभिजनमा यो कार्यक्रममा आउँदै गर्दाखेरि एउटा यस्तै जमघटमा थिएँ, त्यहाँ पनि यस्तै खालको छलफल भइरहेको थियो। र मेरो दृष्टिकोण के छ भने अप्रत्याशित नतिजा आउँछ, हेर्दै जानु होला। जस्तो एक थरीको विश्लेषण के छ भने संस्थापन पक्षमा जुन
त्यो अप्रत्याशित भनेको पहिलो दान पहिलो पटकमै त्यसले केही निर्णय दिन सक्छ
सक्छ, मलाई त्यस्तो लाग्छ, अप्रत्याशित हुन्छ। तपाईँ हामीले सोचे जस्तो गगनको उम्मेदवारीले निश्चित रूपमा चाहिँ नि यो आम मानिसको आङ्कलन जुन मत परिणाम जुन नतिजा आउँछ भनेर मान्छेले जुन आङ्कलन गर्नुभएको छ नि, मलाई चाहिँ कस्तो लाग्छ भने अप्रत्याशित एउटा रोचक एउटा चाहिँ नि नेपाली काङ्ग्रेसकै इतिहासमा एउटा अविस्मरणीय नतिजा आउँछ जस्तो मलाई लाग्छ। किनभने गगनको उम्मेदवारीले निश्चित रूपमा केही न केही फरक पार्छ, मलाई चाहिँ त्यो विश्वास छ। अब किन भनेर सोध्नुभयो भने मसँग धेरै कारण त छैन, तर अहिले जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ 60% उहाँहरूको दाबी अनुसार चाहिँ युवा आएका छन् भन्ने छ। अब मेरै जिल्लामा कुरा गर्नु, म बागलुङको मान्छे होइन, मैले राम्रोसँग केलाएर हेरेको छु, सबै नयाँ अनुहार छ। मेरो क्षेत्र नम्बर 3 मा जो महाधिवेशन प्रतिनिधि के अरे सभापति चुनिनु भयो, त्यो क्षेत्रीय सभापति, म अप्रत्याशित कसरी सम्भव भयो, एकदमै यङ, म मेरै लेभलको केटा हुनुहुन्छ।
होइन? त्यसो त नेपाल साप्ताहिकले सर्वेक्षण पनि गरेको थियो, उसले विभिन्न जिल्लाको लगत हेर्दाखेरि त्यो 60 देखि 65% नै 40को उमेरको हाराहारीका छन् पात्रहरू।
सर्वेक्षण पनि गरेको थिएँ, मैले हेरेको थिएँ त्यो, मैले हेरेको पनि थिएँ। हो, राइट राइट, यङ भनेर बनाउनु, जसलाई हामीले अब राजनीतिमा त युवा नै भनेर मान्नु पर्यो। अब त्यो हिसाबले चाहिँ उहाँहरू अब जुन गगनजीसँग मेरो अलिक पहिल्यैदेखि पनि सम्पर्कमा थिएँ म, व्यक्तिगत विभिन्न
सान्निध्यता पनि थियो।
कारणहरू विभिन्न कामहरू सँगै गर्ने क्रममा उहाँले पछिल्लो झन्डै झन्डै सङ्घारमा आएर महामन्त्रीको घोषणा गर्नुभयो। तर मलाई झन्डै 2 महिनादेखि थाहा थियो टिकारामजी, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँ यसरी जिल्ला दौडामा हुनुहुन्थ्यो नि, यति यति दौडिराख्नु भएको थियो नहुँदै यो धेरैलाई चाहिँ उहाँले सायद कुनै दिन आफै एक्सपोज गर्नु होला होइन, डिस्क्लोज गर्नु होला कुनै माध्यम, मिडिया माध्यम, तर म चाहिँ एकदमै अपडेटेड थिएँ।
सुशील कोइराला दिवंगत नहुँदै
उहाँ यसरी हिँडिराख्नु भएको थियो, यसरी दौडिराख्नु भएको थियो, उहाँको पूर्व तयारी थियो क्या। अब अहिले आएर जुन उहाँ अब फेरि कृष्णप्रसाद सिटौलासँग मिलेर घोषणा गर्नुहुन्छ उम्मेदवारी भन्ने चाहिँ म पनि अनभिज्ञ थिएँ। अब त्यो चाहिँ अनायास भयो होइन, सायद सुशील कोइराला बाँचिदिएको भए अर्कै ढङ्गले विकसित हुन्थ्यो होला त्यो उम्मेदवारी घोषणा जुन प्यानलको रोजाइ चाहिँ। तर उहाँको जुन खटाइ, उहाँ जुन जसरी दौडेर
प्यानलको रोजाइ त सुशील के अरे कृष्ण सिटौला भन्दा पनि रोजाइ सम्भवतः शेरबहादुर देउबा अथवा रामचन्द्र पौडेल उपयुक्त हुन सक्थे होला, तर त्यहाँ आफू नपरेका कारणले हो।
एक्ज्याक्टली, किनभने त्यसमा अब तपाईँले भने जस्तै त्यहाँ अप्रत्याशित घटना गर्यो, सुशील कोइरालाको निधन भयो, त्यसले त सिनारियो नै चेन्ज गरिदियो।
तर त्यो एउटा प्यानलको रोजाइको कुरा भयो। तर उहाँको दौडाइ र खटाइ, उहाँको त्यो महत्त्वाकांक्षा, उहाँको योजना चाहिँ अलिक पहिल्यैदेखि थियो। मलाई के लाग्छ भने, मलाई व्यक्तिगत रूपमा मैले धेरै विश्लेषण गर्छु, धेरै साथीहरूसँग कुराकानी हुँदाखेरि पनि उहाँको उम्मेदवारीले हामीले सोचे जस्तो हुँदैन, निश्चित रूपमा एकदम अप्रत्याशित नतिजा ल्याउँछ र धेरै नै चाहिँ फरक पार्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
अब यो चाहिँ यो कस्तो एकदमै अप्ठ्यारो अनुमान हो भने यो काठमाडौँ क्षेत्र नम्बर 4 का आम मतदाताले दिएर जिताउने उम्मेदवारी पनि होइन जो दोस्रो संविधान सभामा दिए, न त अघिल्लो पटक जस्तो गगन थापाको त्यति बेलाको जस्तो रौनकता राप र चाप नै छ।
होइन होइन होइन,
के के प्रकरणका कारणले उनको अलिअलि अलोकप्रियता पनि भयो होला पहिलो पटक। हुन त त्यो केन्द्रीय सदस्यमध्ये सबैभन्दा बढी लोकप्रिय मत उनले प्राप्त गरे पनि हुन्। त्यो आभा आज छ र पनि भन्छन् फेरि, किनभने त्यो उम्मेदवारी त महाधिवेशन प्रतिनिधिले गर्ने हो नि।
म आंशिक रूपमा सहमत छु तपाईँसँग। जस्तो हिजो हामीले जे देख्यौँ, हिजो कुनै व्यक्तिको एक लेभलको लोकप्रियता थियो वा एउटा आधार अथवा फाउन्डेसन उसको पछाडि थियो, एउटा ठुलो ब्याकअप उसको पछाडि थियो भने भोलिको दिनमा त्यहीँ रहन्छ भन्ने हुँदैन। टिकरामजी, म तपाईँसँग सहमत छु, किनभने रातारात पनि धेरै कुराहरू चेन्ज हुन्छ, रातारात होइन एक घन्टाभित्र पनि धेरै कुरा चेन्ज हुन्छ। त्यसैले फेरि यो त राजनीतिक कुरा भयो। त्यसैले पुरानो हिसाबले पुरानो चाहिँ जुन उहाँको त्यो लोकप्रियता थियो, उहाँले यति ल्याउनु भएको थियो अघिल्लो अधिवेशन यस्तो, त्यो आधारमा मात्रै म भन्दिनँ होइन। र फेरि मेरो विश्लेषण गराएको म यहाँ बोल्दाखेरि पनि फेरि उनीको व्यक्ति केन्द्रित पनि नहोस् होइन।
तपाईँले के पनि स्मरण गर्नु पर्यो भने यो रेकर्ड पनि रहन्छ, युट्युबमा पनि जान्छ, पुनः प्रसारित पनि हुन्छ, 4 दिन पछाडि यो महाधिवेशनको नतिजा पनि आउँछ।
हो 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 हो, एक्ज्याक्टली, त्यसको बारेमा म जानकार छु, सचेत छु। मलाई तपाईँको मूल प्रश्नको चाहिँ अहिले पनि म जवाफ के दिन्छु भने नेपाली काङ्ग्रेसको महाधिवेशनपछि आउने जुन नतिजा छ नि, यो नतिजा चाहिँ अप्रत्याशित हुन्छ भन्ने कुरामा चाहिँ मेरो ठम्याइ छ, मलाई त्यस्तो लाग्छ।
अब
जस्तो अब कृष्णप्रसाद सिटौला एक थरीले भन्छन् अर्को पटकको लागि आफ्नो चाहिँ नेपाल के अरे पार्टीभित्र एउटा आधार स्तम्भ तय गर्नको लागि अहिले सभापतिको उम्मेदवारी दियो भने त निश्चित रूपमा यसले अघिल्लै पटक उम्मेदवारी घोषणा गरेका मान्छे हो भनेर पार्टीभित्र एउटा स्थान बनाउँदै जानको लागि पनि हो भन्छन् नि एक थरी। मलाई कस्तो लाग्छ भने एक्ज्याक्टली, तर मलाई कस्तो लाग्छ भने त्यो त्यतिमा मात्रै सीमित छैन टेकरामजी, त्यसको पछाडि केही कारणहरू छन्, केही आधारहरू छन् भन्ने लाग्छ र निश्चित रूपमा त्यसले केही न केही मत परिणाममा फरक ल्याउँछ।
वेटिङ प्रेसिडेन्ट जस्तो त्यो कारणको विषयमा चर्चा गर्दा हामी तिनटै प्यानलको चर्चा गरौँ। अब अहिले सन्दर्भ कृष्ण सिटौला र गगन थापाको भएका कारणले नेपालभित्र एउटा राजनैतिक दलको उम्मेदवारी दिनु भनेको घरेलु मामला मात्रै होइन, एउटा पार्टीको मामला मात्रै होइन।
चर्चा गरौँ। हो।
जसरी गगन थापा र कृष्ण सिटौलाको गठबन्धनको उम्मेदवारी आएको छ, यसले नेपालको सामरिक संवेदनशीलता र नेपालमा भारत लगायत अरू इन्ट्रेस्ट भएका देशहरूको पनि जस्तो किसिमको सद्भाव र दबाव छ, तिनीहरूको दृष्टिबाट चाहिँ कस्तो देखिन्छ यो उम्मेदवारी?
अब यो पनि
मैले बडा कूटनीतिक तरिकाले
यहाँले कुटनीतिक प्रश्न सोध्नुभयो, यसको कुटनीतिकै जवाफ उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। तपाईँले सोध्न खोजेको प्रश्नको मैले सेन्स गरिसकेँ, बुझिसकेँ। अब म हेर्नुहोस् यसरी यसलाई दुई हिसाबले चाहिँ व्याख्या गर्न चाहन्छु। एउटा चाहिँ सिटौला र थापा प्यानल बाहेकको जुन उम्मेदवारहरू हुन्छ, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, उहाँहरूको पनि यहाँले सङ्केत गर्न खोजेको छिमेकी मुलुकका साथीहरूसँग अथवा त्यहाँका चाहिने राजनेताहरूसँग, राजनीतिज्ञहरूसँग अथवा भनौँ न त्यस्तै खालको बिहाइन्ड the scene जुन एलिमेन्ट्सहरू छन् नि, तिनीहरूसँग सम्पर्क नभएको होला, उनीहरू पुरै चाहिँ आफ्नै ढङ्गले चलेको होला नि, अथवा यो ग्रुपलाई चाहिँ कसरी चला होला, यो ग्रुपलाई कसरी नचला होला, म चाहिँ त्यो विश्वास गर्दिनँ। कोही न कोही कुनै न कुनै नेताहरू चलाइराखेका छन्, चल्छ र कसले बढी होमवर्क गरेको छ र कसले बढी तयारी भनौँ न गरेको छ भन्ने चाहिँ अब धेरै दिन छैन, यहाँले भने जस्तो 4-5 दिन कुरेपछि थाहा भइहाल्छ।
सबैलाई सबैले चलाइरहेको हुन्छन्, को बढी चल्छ भन्ने कुरा मात्रै। अब रामचन्द्र पौडेलको प्यानलबाट महामन्त्रीमा शशाङ्क कोइराला उठाइनु, उनी बीपीको पुत्र पनि हुनु र सँगसँगै उनले पछिल्लो एउटा अन्तर्वार्ताका क्रममा हामीसँगकै कुराकानीमा पनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेसले शान्ति प्रक्रियामा 12 बुँदेमा आइरहँदा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका विषयमा जसरी प्रक्रियाविहीन अथवा पार्टीमा राम्ररी गम्भीर छलफल नगरी अगाडि बढायो, त्यसलाई पनि रिभाइभ गर्नुपर्छ भनेर भन्नु भनेको त्यो प्यानलको एउटा मोटो पनि होला।
यही क्वेसन हिजो साँझ बीबीसी नेपाली सेवामा पनि उहाँलाई सोधिएको थियो र उहाँले त्यो कुरा फेरि त्यहाँ दोहोऱ्याउनु भएको छ। मलाई के लाग्छ भने उहाँले भन्नु उहाँको व्यक्तिगत कुरा होला होइन, अथवा भित्र उहाँ त्यति धेरै बोलेर हिँड्ने नेता पनि होइन, त्यति धेरै पब्लिसिटीमा नआउने, मिडियामा पनि नआउने, एक किसिमले भन्यो भने साइलेन्स र क्वाइट रहेको नेता हो शशाङ्क कोइराला। अहिले अचानक एउटा परिस्थितिले उहाँलाई महामन्त्री बनाएको छ र फेरि केही समय त शशाङ्क कोइरालाले कसलाई समर्थन गर्छ, अब त्यतैतिर ढल्किने होला भनेर खालको विश्लेषणहरू पनि आए होइन। र अहिले उहाँ एकाएक चर्चामा आउनु भएको छ र चर्चामा आएपछि चाहिँ अप्रत्याशित रूपमा उहाँले होइन, यहाँले सोधे जस्तो राजतन्त्रको कुरा, हिन्दू राज्यको कुरा अथवा विधि प्रक्रिया नमिलाएर यसभन्दा अगाडि जे जे भए सहमति सम्झौताहरू, अब यो चाहिँ एकजना व्यक्तिले चाहेर परिवर्तन हुने एकैछिन, अथवा उहाँले चाहिँ नि उहाँ चाहिँ भोलि मानिलियो निर्वाचितै भएर आएर पनि त्यति सजिलो चिज चाहिँ छैन टिकरामजी। किन भन्छु म भने अन्तरिम संविधान त्यसलाई पनि खारेज गरेर अहिले नयाँ संविधानमा लिपिबद्ध भइसकेको छ। यो गणतन्त्र संविधानमा उल्लेख भइसक्यो। अब संहिताको कुरा अब विवाद बाँकी छन्, के अरे संविधानमा उल्लेख भइसक्यो। मुलुक धेरै अगाडि बढिसक्यो, त्यति सजिलै चाहिँ राजतन्त्र रिभाइभ हुने अर्थात् अरू विधि प्रक्रियाहरू जहाँ जहाँ मिचेको उहाँले सङ्केत गर्नुभएको छ, त्यति सजिलै रिभाइभ हुने कुरा चाहिँ मैले एउटा व्यक्तिले चाहेर अथवा उसको उत्कट इच्छा अथवा एउटा ग्रुपले चाहेर त्यति सजिलै फर्किने उ गर्ने चाहिँ मैले चाहिँ सम्भावना देख्दैन।
होइन, मैले त यो यसलाई पुनरावलोकन उनले गर्छन् गर्दैनन्, उनी गर्न गुन्जाइस राख्छन् राख्दैनन्, त्यतापट्टि सङ्केत गर्नै खोजे होइन। कमल थापाको राजनैतिक स्टन्ट के भन्दा हिन्दुत्व, त्यो हिन्दूको फिलोसफी, त्यसको विजडम होइन, खालि हिन्दूको आवरण भने जस्तै त्यो एउटा भोट ब्याङ्क भयो नि। त्यस्तै त्यो मुद्दा पनि कङ्ग्रेसभित्रको त्यो कर्नरको भोट ब्याङ्क बन्न सक्छ भनेर उम्मेदवारी घोषणा गर्ने पूर्व सन्ध्यामा त्यसरी घोषणा गरेका हुन सक्छन् कि सक्दैनन् भने
यो चाहिँ बडो पेचिलो प्रश्न किन छ भने मलाई लाग्छ यो अहिले महाधिवेशनको सङ्घारमा, चुनावको अब मतदान को सङ्घारमा शशाङ्क कोइरालाले त्यो बोल्दै गर्दा त्यो उहाँकै नेतृत्व प्यानलको लागि ब्याकफायर भन्छ नि अङ्ग्रेजीमा, काउन्टर प्रोडक्टिभ पनि भन्न सकिन्छ।
कहिले फ्रन्ट फायर पनि हुनसक्छ, उनले ठाने फ्रन्ट फायर हुनसक्छ,
उहाँले फ्रन्ट फायर ठान्नुभयो तर मलाई ब्याकफायर गर्छ जस्तो लाग्छ। किनभने तपाईँले साइडमा हेर्नुहोस् न, युवाहरूको जुन जमात आइरहेछ कि तिनीहरू आज ती विधि प्रक्रियाहरू मिचेका थिएन, रिभाइभ हुनुपर्छ भन्ने चाहन्छन्?
त्यो त के चाहन्छन् त्यो 2-3 दिनमा थाहा होला।
मलाई लाग्छ चाहँदैनन्। मेरो विश्लेषण, मेरो बुझाइ यहाँले जुन सोध्नुभयो नि त्यसले चाहिँ कस्तो खालको असर गर्न सक्छ भन्ने यहाँको जुन प्रश्न हो, मलाई लाग्छ त्यो ब्याकफायर गर्छ उहाँलाई जस्तो लाग्छ।
अब यतापट्टि शेरबहादुर देउबा जो अब त सुशील कोइराला दिवंगत हुँदाहुँदै साँच्चीकै अपुताली आइलाग्यो शेरबहादुर देउबालाई भन्ने ठानिन्थ्यो र संस्थापनकै पनि एकजना प्रभावशाली बहुचर्चित पहिलेदेखि नै पात्रलाई उनले महामन्त्रीमा उठाएका छन्। त्यसैले अब उनको सम्भावना चाहिँ कस्तो देखिन्छ अर्जुन नरसिंह केसी र शेरबहादुर देउबाको?
अब एक थरीको विश्लेषणलाई सुन्ने हो भने भनौँ न अहिले संस्थापनभित्रको किचलो विभाजन को फाइदा चाहिँ शेरबहादुर देउवालाई हुनसक्छ भन्ने जुन एक किसिमको विश्लेषण गरिएको छ त्यो केही हदसम्म त्यो हुन पनि जाला, हुन पनि सक्ला होइन, तर यसै हुन्छ भनेर ठ्याक्कै भन्न सकिँदैन। अर्को चाहिँ मैले भने अब परिस्थिति पनि कस्तो भएर गएको छ देखिया छ भने गगन थापाको ससुरा चाहिँ देउवाको पक्षबाट लड्ने होइन, उहाँ चाहिँ कृष्णप्रसाद सिटौला जो सुशील कोइराला र गिरिजाप्रसाद कोइरालासँग निकट भएर काम गर्नु उहाँसँग लड्नु भएको छ। बिचमा संस्थापनको फेरि अर्कै छ, अनि संस्थापनका अलिक पुराना नेताहरू जस्तो यहाँले हिजो टेलिभिजनमा हेरिहाल्नुभयो अथवा पत्रिका पत्रिका आइरहेको देखिहाल्नुभयो, उनीहरू चाहिँ रामचन्द्र पौडेलको पक्षमा छन्। त्यसैले अब यो समीकरणले चाहिँ संस्थापनभित्रको विभाजनले चाहिँ देउवालाई फाइदा पुग्छ भन्ने तर्क आधार गरिए पनि त्यति बलियो चाहिँ म देख्दिनँ, किनभने चुनाव हो। हेर्नुहोस् त्यहाँ
होइन, देउबाको पक्षमा बलियो भनेको एउटा पात्रका रूपमा भ्रष्टाचारको अभियोग लागोस् अथवा त्यसलाई प्रमाणित भएर सजाय गुजारुन्, खुमबहादुर खड्काले पनि निकै ठुलो परिमाणको एउटा ब्लक नै प्रतिनिधित्व गर्छन् भनिन्छ र सँगसँगै अब वैचारिक रूपमा एउटा धारलाई पक्ड्ने लक्ष्मण घिमिरेदेखि लिएर केबी गुरुङसम्म त्यहाँ छन् र सँगसँगै अब महामन्त्रीमा यहाँले आफै भन्नुभयो ज्वाइँ ससुराको कुरा हामीले भनिरहनु परेन, हिजो गगन थापाले घोषणा गरिरहँदै पनि मेरो ससुरा मात्रै होइन बुवा समान हो र त्यो बिचमा यो वैचारिकता आफ्नो ठाउँमा छ भन्ने प्रश्न पनि उठाए। त्यसैले अब यसले झन् अन्यलता हुँदैन त मतदाताहरूलाई।
मैले तपाईँको भनाइसँग सहमति राख्दै मैले मेरो अघि बोलेको कुरा के फेरि रिपिट गर्न चाहन्छु भने यिनै कारणहरूले नै मत परिणाम अप्रत्याशित हुन्छ भन्ने मेरो बुझाइ हो।
र अन्त्यमा त्यो अप्रत्याशित भने के रेकर्ड गरिरहँ न।
त्यो अप्रत्याशित भनेको नेपाली काङ्ग्रेसभित्रका जो पुराना अनुहारहरू जसलाई चाहिँ सामान्य ढङ्गले हेर्दाखेरि बुझ्दाखेरि होइन, अब यिनीहरू नै त हो नि यो महाधिवेशनपछि भन्ने एउटा आम बुझाइ छ नि, होइन? मैले नाम लिनु के अरे कसैप्रति पूर्वाग्रही राखे जस्तो हुन्छ होला, कसैप्रति पूर्वाग्रही राखेको हुन्छ, मैले नाम लिन मिल्दैन।
कहिलेकाहीँ इसारै काफी हुन्छ।
तर एउटा आम बुझाइ जे छ नि काङ्ग्रेसमा, अब यसपछि यो यसपछि यो भन्ने त्यो आम बुझाइ चाहिँ फेल खान्छ जस्तो मलाई लाग्छ। मैले यति भनौँ अहिले।
हस्, समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद टिकारामजी यो अवसरको लागि।
हामीले नेपाली कङ्ग्रेसको महाधिवेशन र त्यसका उम्मेदवारको पनि व्यक्तिगत रूपमै को कसरी किन हाबी हुन सक्छ भन्ने सन्दर्भमा केन्द्रित भएर चर्चा गऱ्यौँ। के सिटौला?